खोइ त्यही भाइ हो नि त्यो हामीलाई अघिको
होइन, अहिले आउँदैन। अघिको पनि यो उकालो पर्ने थियो त, लास्ट कहाँ परिसक्यो यार। म आएको छु। अस्ति ट्रेकिङ भएछ।
पहिला त हामी सजिलो बाटो आयौँ।
अघि साथी एउटा भाइले ठगेर हामीलाई झन्डै यत्रो कि अब त्यो मेडा जत्रो बाटो क्या, हिँड्न पनि नसक्ने। अब त्यहाँमा कस्तो भने चाहिँ ग्राभेल जस्तो छ, अझ चिप्ले भए झन्डै सिधै
त्यस्तो तपाईँहरूलाई भिडियोमा मैले त्यो यसमा हालिदिन्छु, त्यो हेर्नु होला है। अगाडि गएको बाटो र अहिले यहाँनिर हेर्नु होला है, यहाँको सजिलो छ।
सहज कति सहज छ अहिले। यो त बाइकै आउने रहेछ, गाडी आउने रहेछ बाटो।
हामीलाई स्क्याम भयो कि स्क्याम।
त्यो गाइडलाई पनि राम्रोसित हजुरको होइन, त्यो अघि हामी गाइड भनिरहेको थियौँ नि हजुरलाई, त्यो गाइड पनि अब त्यो मिस्टिरियस बाटो हो क्या कि पहिलाको हजुरको जमानामा। अब त्यही भएर त्यो हल्का त्यो बिग्रेर भत्केर त्यस्तो भएको हो खास गरी हजुरको।
अब हामी के साल्नु पऱ्यो?
त्यस्तो होइन, अब यो बाटो आउनु पऱ्यो अर्कोचोटि भन्दाखेरि गाइड है फेरि है, यो घुम्ने बाटो स्क्याममा नपर्नु होला कसैको नि।
यही बाटो आउनु।
यो गाइड साइड यहाँको लोकल मान्छेहरू अलि त्यस्तै रहेछन्, ठग्ने रहेछन्।
के हो त भाइ?
मलाई के भन्नु छ?
के हो त?
स्क्याममा
के? पहिलो भिडियोमै मैले स्क्याम भयो हेर्नु त साथीहरू। तपाईँहरू चाहिँ मलाई स्क्याम नगर्नु, लाइक सब्सक्राइब सेयर चाहिँ गर्नु।
लाइफ भनेको होइन मान्छे हो, त्यही भएर स्क्याम नहुनलाई मान्छे अगाडिदेखि चिन्नुपर्छ, चिनेर सङ्गत गर्नुपर्छ।
टङ्ग बजाउनु
त्यही भएर जिन्दगीमा सङ्गत भन्ने कुरा हेर विचार गरेर गर्नुपर्छ, नत्र कतिलाई साथीले पनि गाँड हानिदिन्छ नि, थाहा हुन्न जिन्दगीमा।
Oh, that's true line. Guys, knowledge.
यहाँनिर मन्दिर रहेको छ हाम्रो अगाडि, हेर्नुहोस् गाइस।
यो अब हामीले बनाइदिँदैछौँ, यो पर्यटक स्थल हो। अब हामी स्विमिङ पुल बनाउँदैछौँ।
तर यो कुलदेवताको मन्दिर हुनाले कसैलाई इन्ट्रेस्ट नदिने।
अब यहाँनिर होइन, तर त्यो माछा मासु खान पाइन्न हजुरको। यहाँ हेर्नु आउनु, पनिर बनाउनु, यहाँ पिकनिक जो स्पट हो यो खास गरी हजुरको यो जमानादेखि।
एकदम शाकाहारी, शुद्ध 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 शाकाहारी मान्छेको लागि चाहिँ एकदम
अब हजुर शाकाहारी शाकाहारी यहाँ हजुर। फेरि बियर सियरहरू हजुरको अन्यथा यतातिर खाएर यो पाउन्न तर हजुरको खास
त्यो खानु पनि हुन्न त्यस्तो।
पाउँछ तर काँचहरू।
गरी हेर्नु हामीले अब होइन त्यत्रो घुमेर आयौँ, तर हामीले एउटा पानीको बोतल लगेको थियो, यो फालेनौँ, हामी घरै लिएर डस्टबिनमा फाल्छौँ भनेछौँ। नभए त हेर्नु उतै एउटा बोतल छ, उठाउ त त्यो। यो हामी यस्तो फोहोर सरसफाइ तपाईँको होइन, यसरी नफालिदिनु होला कृपया, प्लिज प्लिज है, युज डस्टबिन। त्यसैले हाम्रो स्विमिङ पुल एकैछिन है निर्माण हुँदैछ यहाँ अब बिस्तारै। अब यो हल्का प्यालेस नै बनाउने हो सोचेको छु। अब यतातिर अब हजुरको अब यो हाम्रो गाउँपालिका हाम्रो अध्यक्षज्यू हुनुहुन्छ कर्णकुँवरजीलाई अब प्रस्थान राखेर अहिले यस्तो छ हालत हाम्रो।
यो त उहाँको यो
अब हेर्नुहोस्
हाम्रो स्विमिङ पुलको
हेर्नु ओ my
स्विमिङ पुलको हालत यस्तो छ हजुरको।
ongoing project हो यो, अनगोइङ प्रोजेक्ट
गड, यो पानीहरू स्विमिङ पुलको।
यी हेर्नु त यी स्विमिङ पुलको पानी
अहिले अनगोइङ प्रोजेक्ट हो। हामी शीघ्र हजुरहरूको
यो है हजुरको स्पोर्ट चाहिँ होइन बनाउनु पर्छ हजुरको सरसफाइ गरेर।
ल
त्यही भएर अब के गर्ने गर्नुपर्छ। अब यो बनाउने सोच हो अब हजुरको। अब होइन हामीले पर्मिसन लिनुपर्छ यो, किनभने चाहिँ सरकारी जग्गा हो, यसको प्रोसेस अब पुरा चलाउनु पर्ला जस्तो छ।
लामो
यो अलि भएन, गर्मी छ।
गर्मी छ, गर्मी छ, गर्मी छ।
अब यसलाई अब यहाँ रुखै रुख लगाएर हजुरको अरू हरियाली बनाउने अब हाम्रो त्यो पनि छ विचार। अब
त्यो छ, त्यो पछि भइहाल्छ, त्यो टेन्सन नलिनु तपाईँहरू।
टेन्सन नगर्नु, यहाँ रोपिदिन्छु, 10-20 वर्षपछि ठुलो भइहाल्छ हजुरको।
यो पुरा just feel the nature.
या तर हो त साँच्ची जिन्दगीमा होइन,
यहाँनिर हेर्नुहोस्, यो हरियाली जङ्गललाई काटेर फलानी गरेर तस्करहरूले कस्तो बनाइसके
जिन्दगीमा जति कमाए पनि तर रमाउनु पर्छ होइन, आफ्नो मेमोरी होइन लैजा। मेमोरी भन्ने कुरा यस्तो कुरा हो कि होइन, मेमोरीले अरू केही नभए पनि बुढेसकालमा आफै लिने भनेको त्यही यादहरू नै हो, रमाएको गुड पलहरू होइन।
त्यो हजुरहरूसँग जानेछ।
ल अब आजको भ्लग चाहिँ हामी यहीँ बन्द गर्छौँ। अब यति हो हाम्रो। अब यहाँबाट हामी जाने हो, त्यहाँ बाइक छ, बाइकमा सर हामी जाने हो। अब अघि आएको बाटो तपाईँहरूलाई देखाइरहेको छु सबै होइन, त्यही बाटो जाने हो हामी। त्यही भएर अब यहाँ भ्लग चाहिँ यहाँनिर स्टप हुन्छ।
तर मैले मा सुन न, यो मा कसम यहाँ होइन।
Thank you so much guys, thank you.